नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरू समक्ष प्याजको अचार लिएर उपस्थित भएको छु। यो प्याजको अचार चाहिँ प्रोबायोटिकको पनि काम गर्छ, गट हेल्थको लागि एकदम राम्रो हुन्छ। आउनुस् बनाउन सुरु गरौँ। मैले यो चारवटा मिडियम साइजको प्याज लिएर चाहिँ यस पानीमा एकछिन सब धोएर राखेको हुँ। एकछिन पानीमा राख्दाखेरि यसको राग पनि कम हुन्छ र यसलाई राम्रोसँग सफा गरेर पुछेर सुक्खा बनाएपछि अब म यसलाई टुक्रा बनाउँदैछु। यो धेरै मसिनो गरेर बनाउँदा पानीमा सबमर्ज गर्ने भएको भएर धेरै मसिनो भन्दा अलि ठुलो ठुलै टुक्रा राख्नुहुन्छ। सानो सानो प्याज भयो भने त सिँगै राख्दा पनि हुन्छ माथि चिरेर। अब काटेर रेडी भएको प्याजलाई एउटा बोलमा राखेको छु मैले। अब यसमा हामी अरू इन्ग्रिडियन्ट हाल्दै जान्छौँ। मैले यहाँ हरियो खुर्सानी लिएको छु। यो चाहिँ पिरो खालको खुर्सानी हो। यसलाई मैले अलिकति मात्रै स्लिट गरेर राख्दैछु। अनि मोटो खालको खुर्सानी पिरो नहुने खालको छ भने सानो टुक्रा टुक्रा पारेर राख्दा पनि हुन्छ। अब यसमा मैले रायोको 1 टेबल स्पुन रायोको धुलो राखेको छु। अलिक खस्रो खस्रो गरेर पनि राख्ने। अलिकति यो सर्स्यौँ पनि हालेको छु मैले आधा टेबल स्पुन जति। र नुन चाहिँ नि मैले अहिले 1 टेबल स्पुन हालेको छु। यो अमिलो हुने हुन्छ, त्यसकारण अलि नुन बढी नै चाहिन्छ। फेरि अचारमा प्रिजर्भ पनि गर्छ नुनले। अलिकति मैले बिरे नुन पनि हालेको छु। अब यो कुटेको खुर्सानीको धुलो 1 चम्चा र 1 चम्चा नै मैले यहाँ बेसार राखेको छु, नपुग्यो भने पछि थप्ने छु। यसै गरी रङको लागि मैले यो रातो धुलो खुर्सानी राखेको छु र 1 चम्चा जति मुङ्ग्रेलो राखेको छु मैले यो। अब यसमा 1 टेबल स्पुन चाहिँ भिनेगर राख्दैछु, व्हाइट भिनेगर। यसले चाहिँ नि ढुसीहरू आउँदैन, तर अचार पनि छिटो तयार हुन्छ। र यसै गरी मैले 2 टेबल स्पुन तोरीको तेल राखेको छु। अब यसलाई राम्रोसँग चलाउने। यो अचार असाध्यै मिठो हुन्छ र यो छिटो तयार पनि हुन्छ। यो अचार राखेको भोलिपल्ट एकचोटि राम्ररी चलाउनु पर्छ र तेस्रो दिनको दिन चाहिँ नि एभ्रिडे एकचोटि चलाएर राख्ने, तर तेस्रो दिनको दिन चाहिँ नि न्यानो ठाउँ छ भनेदेखि तयार हुन्छ र फ्रिजमा राख्न रेडी हुन्छ। अब हामी मिक्स गरिसक्यौँ। अब म एउटा सफा बोतलमा यसलाई भर्दैछु। एकचोटि बनाएर हेर्नुहोला, हजुरहरूलाई अवश्य मनपर्नेछ। र च्यानललाई अहिलेसम्म गरिदिनु भएको साथ सपोर्टको लागि हजुरहरूलाई धन्यवाद। लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। अचार यसरी बोतलमा भरेपछि बोतलको माथिपट्टि चाहिँ अलि सफा गर्नुपर्ने हुन्छ। अब म यसमा पानी हाल्छु। पानी चाहिँ नि हामीले शुद्ध हामीले पिउने पानी नै हुन्छ, अरू कुनै स्पेसल पानी चाहिँदैन। तर हामीले पिउन युज गर्ने पानी तताएर सेलाएको होस् वा बोतलको होस्, पिउने हुने पानी यसमा हाल्नु हुन्छ। कुनै डिस्टिल वाटर नै चाहिन्छ भन्ने छैन। यसलाई प्याजलाई पुरा माथिसम्म छोपिने गरेर पानी हाल्ने। एकैछिनमा मसला फुलेपछि यो अलि तल जान्छ, तर प्याजको पानी निस्किन थालेपछि फेरि पानी निस्किन्छ। हाम्रो अचार तयार भएको छ। यो 3 दिनमा खान हुने हुन्छ र फ्रिजमा राख्न मिल्छ। च्यानल हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार, बाई बाई।